यति बेला म नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 यो दाउन्ने बजारमा छु। सामान्यतया हामीलाई दाउन्ने भन्ने नाम सुन्ने बित्तिकै एउटा दाउन्ने मन्दिरको याद आउँछ। त्यसपछि दाउन्ने क्षेत्र भन्ने बित्तिकै शान्त, चिसो र शीतल ठाउँ जहाँ अलिकति उचाइमा आएर एउटा विभिन्न प्रकारका खानाहरू खाने र आराम गर्ने, अर्थात् पूर्वपश्चिम यात्रा गर्ने, बुटवल नारायणगढ यात्रा गर्ने यात्रु तथा सवारी साधन र चालकहरूले यहाँ एकछिन थकाइ मारेर खाना खाने, आराम गर्ने ठाउँको रूपबाट यो ठाउँलाई हामीले बुझ्दै आइरहेका थियौँ। तर पछिल्ला वर्षहरूमा दाउन्नेको परिभाषा फेरिएको छ। दाउन्ने नाम सुन्ने बित्तिकै अब धेरै तपाईँ हामीलाई एउटा यो राजमार्गको एउटा कठिन मार्ग, एउटा कठिन खण्ड र सधैँभरि जाम भइरहने र हिँड्दाखेरि यो बाटो भएर हिँड्दै गर्दा एकदमै डराएर हिँड्नुपर्ने र कष्टलाई भोग्न तयार छु भन्ने एउटा तयारी भएर पूर्व तयारी गरेर हिँड्नुपर्ने एउटा ठाउँको रूपबाट अहिले दाउन्ने क्षेत्र चिनिएको छ। भर्खरै मात्रै पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धुलो छ र दाउन्नेको यो परिभाषा फेरिएको छ। यहाँ अहिले रहेका होटलहरू सुनसान प्राय देखिन्छन्। यहाँका होटल व्यवसायीहरू एकदमै चिन्तित हुनुहुन्छ र यहाँ अहिले यात्रा गर्न चाहने यात्रुहरूले पनि यहाँ चाहेर पनि यहाँ गाडी रोक्न सक्ने अवस्था छैन, किनभने एकैछिनमा पानी पर्यो भने फेरि बाटो अवरुद्ध हुन्छ। यो पूर्वपश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ सडक खण्ड यो निर्माणमा भएको ढिलाइ र विशेष गरी दाउन्ने खण्डमा भइरहेको जोखिम, बढ्दो जोखिमले गर्दाखेरि अहिले यहाँ यो क्षेत्रमा रहेका होटल व्यवसायी, यात्रु सबैलाई कष्ट पुगेको छ। र आजको यो खण्डमा भने हामी तपाईँहरूलाई यहाँका होटल व्यवसायीहरूको पीर मर्का कस्तो छ, यो बाटोको ढिलाइले गर्दा र यात्रुहरूलाई भइरहेको कठिनाइले गर्दाखेरि यहाँका होटलका व्यवसायीहरू पनि एकदम चिन्तित हुनुहुन्छ, उहाँहरू पनि पीडामा हुनुहुन्छ। यो पीडा कस्तो छ आज हामी तपाईँहरूलाई यो देखाउन लागिरहेका छौँ।
मेरो नाम पदम पोखरेल। यसले गर्दा त हामीलाई त धेरै नै समस्या परेछ। अब व्यापार छैन, व्यापारै गरेर खाने भनेर बसेको, यहाँ खेतीपाती छोडेर बसेको मान्छे। अब व्यापार यस्तै छ, एक कप चिया बिक्न छोड्यो, धुलो बाटो यस्तो, त्यही भएर व्यापारलाई धेरै समस्या परेछ। पहिलाकै जस्तो बाटो राम्रो भएदेखि पहिलाकै जस्तो व्यापार हुन्छ भन्ने आशा छ। अब त्यो बाटोले गर्दा चाहिँ यस भएको हो। हामी पनि अब यो बाटोले गर्दाखेरि अब बाटो बनेपछि होला त नि भन्ने आशा चाहिँ छ। पहिला पहिला महिनामै 1.5-2 लाख रुपियाँ आम्दानी हुन्थ्यो, अहिले हेर्नुहोस् महिनामा किस्ता तिर्ने उजो पैसा पनि हुँदैन, 2-4 हजार पनि गाह्रो भयो। महिनामा 2-4 हजारको व्यापार गर्नु गाह्रो भइरहेछ यस्तै।
नमस्कार, म निशान भट्टचन, नवलपुर विनय त्रिवेणी दाउनेबाट। म एउटा चाहिँ होटल व्यवसाय गर्ने एउटा चाहिँ मान्छे हो होइन। अब यसरी यो बाटोले गर्दाखेरि अब अहिले हाम्रो होटलहरू राम्रोसँग चल्न नपाएर होइन, अलिकति एउटा चाहिँ गाह्रो अवस्था भएको सिर्जना भइरहेको छ होइन। अब त्यही माथि अब हाम्रो यो अब भाडा अब महिना पुग्ने बित्तिकै तिर्नुपर्छ। अब यसरी बाटोले गर्दाखेरि मान्छेहरू नहिँड्दाखेरि हामीलाई अब धेरै व्यवसायमा घाटा लागेको छ होइन। अरू धेरै दाजुभाइ व्यवसाय गर्नेहरूलाई पनि घाटा लागिरहेको छ। र यसरी नै यो अब बाटो बनाउनलाई अब कहिलेसम्म बनाउने हो होइन। अब यो बाटो बनाउने मान्छेहरूलाई कहाँ गएर भन्नुपर्ने हो, उहाँहरूले चाहिँ अब यसो बुझेर अलिकति छिटो यो बाटोलाई चाहिँ तयार गराइदिएर एउटा चाहिँ हिँड्ने मान्छेहरूलाई पनि एउटा चाहिँ राम्रो आनन्दले उनीहरू पनि एउटा चाहिँ आनन्दले हिँड्नको लागि यो रोड अलिक छिटो बनाउनको लागि म अनुरोध गर्दछु। यसरी नै अब हामी अब यो होटल व्यवसाय गर्ने मान्छेलाई अब यसरी यो बाटोको कारणले गर्दाखेरि धेरै नै घाटा लागिरहेको छ। अब यहाँ यसरी अब भाडा तिरेर बस्नुपर्दा अब यो जुन बिजनेस हो त्यो बिजनेसै अब नचल्न थालेपछि अब यहाँ के गर्ने कसो गर्ने भनेर यहाँ तनाव सिर्जना पैदा भइरहेको छ। अहिले यसरी यहाँ होटल देख्नुभयो, होटलमा एकजना मान्छे छैन होइन, होटल पुरै खाली छ। अब पहिला पहिला यसो 6000 5000 यसो व्यापार हुन्थ्यो, अब अहिले 500 रुपियाँ 300 रुपियाँ हुन पनि अलिक मुस्किल गाह्रो अप्ठ्यारो भएको छ। अब होटल यसरी बस्ने ठाउँ पुरै खाली छ। अब यसरी बिजनेस अब हामीलाई घाटा लाग्दाखेरि अब धेरै गाह्रो परिरहेको छ अवस्था।